ल ओके, बोन्ड भ्यालुएसन मेन चाहिँ बोन्ड भने लोन बुझ्ने हो। बोन्ड र डिभेन्चर उस्तै उस्तै मानिन्छ, सबै लगभग उस्तै हो, तर प्रोसेस पनि सेयरहरूलाई इस्यु गर्ने जस्तो तरिका हो कि। बोन्ड भने लोन बुझ्ने, ऋण पत्रको हामीले भ्यालुएसन गर्दैछौँ क्या। भ्यालुएसन भन्ने बित्तिकै जहिले नि हामीले आजको भ्यालु निकाल्ने भनेर बुझ्ने हो, प्रेजेन्ट भ्यालु। उतापट्टि चाहिँ हामी P0 भन्थ्यौँ, यहाँ चाहिँ V0 भन्छौँ है। मेन कुरा हामीले यहाँ निकाल्ने V0 हो। ओके, अब यसको भ्यालुएसनमा मेनली हाम्रो कम्पनीमा चाहिने सोर्स अफ क्यापिटल भनेको कि इक्विटीबाट आउँछ कि लोनबाट आउँछ। इक्विटी भनेको सेयरहरू इस्यु गरेर, सेयरमा पनि common share, right share, preference सेयरहरू, bonus सेयरहरू इस्यु गरेर आउँछ। यो भनेको अलग्गै पार्ट भयो, कमन स्टकतिर हामीले पढेको थियौँ हिजो अस्ति होइन। अब डेप्टतिर पढ्दैछौँ आज हामी। डेप्टमा चाहिँ कि ब्याङ्क लोन भन्छ कि बोन्ड भन्छ कि डिभेन्चर भन्छ, यो सबै उस्तै कुरा हो। भनेको हामीले बाहिरबाट लोन लिएर पछि फेरि रिपे गर्छौँ। यो चाहिँ रिपे गर्थेनौँ, फिर्ता गर्दैन थियौँ, यो चाहिँ फिर्ता गर्छौँ क्या। लगभग फिर्ता गरेनौँ भने चाहिँ कन्भर्ट गर्छौँ, कन्भर्टिबल। फिर्ता नै गर्नुपर्ने मेन्स प्रोभिजन हुन्छ, तर कहिलेकाहीँ फिर्ता नगरेर म सेयरतिर जान्छु भनेर पनि कन्भर्ट गर्न पाइन्छ कि है। त्यही भएर यसमा चाहिँ अब बोन्डमा के के हुनुपर्छ भन्दा फेस भ्यालु हुनुपर्छ, पार भ्यालु जुन चाहिँ जहिले हजारको हुन्छ। यदि क्वेसन साइलेन्ट छ भने क्वेसनमा कहिलेकाहीँ सय नि भन्छ, 10 नि भन्छ, तर मेनली हजारको हुन्छ यो चाहिँ है। अनि म्याचुरिटी भ्यालु दिए हुन्छ, मतलब मैले सेयर लिएपछि त फिर्ता नगरे हुन्छ, तर यो त फिर्ता गर्नुपर्ने लोन भयो नि त, त्यही भएर यसमा टाइम दिए हुन्छ क्या होइन। यति पिरियडसम्म युज गर, 10 वर्ष 15 वर्ष कति भनेको हुन्छ। अनि कुपन रेट भनेको यो बोन्डको अगाडि जहिले पनि पर्सेन्ट झुन्ड्या हुन्छ कि, this is coupon rate. यो कुपन रेट र केडी भनेको मार्केटमा चलेको रेट, त्यसलाई चाहिँ हामीले कम्पेरिजन गर्ने हो कि त्यसको हाई यो के के छ भनेर। अनि हामीले इन्ट्रेस्ट निकाल्ने बेला चाहिँ कुपन रेट युज गर्छौँ। बोन्ड मेरो मानौ 5 लाख छ, त्यसको 7% तिम्रो इन्ट्रेस्ट हुन्छ, आई हुन्छ होइन। अनि त्यसपछि जुन यसलाई अब कन्भर्ट गर्दा V0मा ल्याउँदाखेरि चाहिँ क्वेसनले केडी दिएको हुन्छ, त्यो रेट र यो रेट सेम होइन, कहिले पनि सेम हुँदैन। तर कति बेला सेम हुन्छ भन्दा फेस भ्याल्यु र तिम्रो करेन्ट मार्केट भ्याल्यु बेच्ने अहिले भर्खर चलिरहेको भ्याल्यु सेम छ भने, मैले किन्दा पनि हजारमा किनेँ अनि अहिले मार्केटमा पनि हजारै बिक्यो भने चाहिँ तिम्रो कुपन रेट र केडी बराबर हुन्छ, त्यति बेला मात्रै बराबर हुन्छ है। ओके, then जाउँ कल प्रोभिजन भनेको चाहिँ हामीले बोन्डलाई कहिले बोलाएर तिर्ने, कल गर्ने, बिचमा बोलाउँछौँ हामी। कहिलेकाहीँ 5 वर्ष भनेको छ, 3 वर्षमा म तिर्न रेडी छु, मसँग पैसा छ भने पनि कल पनि गर्छौँ कि, कल पनि गर्न सक्ने प्रोभिजन भएको हुन्छ क्वेसनमा है, भने हुन्छ। अनि ल ठिक छ, म बिचमा तिर्दिनँ अरे, मसँग पैसा छ, तर म त्यसलाई कन्भर्ट गरेर इक्विटीमा हालिदिन्छु, त्यो पनि पाइयो, इक्विटीमा कन्भर्ट गर्नु पनि पाइयो। फिर्ता गर्ने कि इक्विटीमा? अब यदि बोन्ड भने लोन हो, यसलाई जहिले म ब्याज तिर्छु, तर यसलाई कन्भर्ट गरेर मैले सेयरमा पुऱ्याएँ भने के हुन्छ? अब ब्याज तिर्नु परेन नि, अब मैले के दिनुपर्छ? डिभिडेन्ड। त्यो पनि पैसा भए मात्र, पैसा छैन भने म डिभिडेन्ड दिन्न। स्योर, अब म त कम्पलसरी तिर्नुपर्ने भन्ने भएन नि त, बोन्ड त कम्पलसरी इन्ट्रेस्ट तिर्नै पऱ्यो, कमाऊ या नकमाऊ कम्पलसरी थियो, तर डिभिडेन्ड त होइन नि। त्यही भएर कन्भर्ट गर्दाखेरि चाहिँ कम्पनीलाई के फाइदा हुन्छ भन्दा इन्ट्रेस्ट महिनै पछि तिर्न परेन, डिभिडेन्ड चाहिँ वर्षमा एकचोटि तिर्ने हो, त्यो पनि पैसा छ कि छैन, छैन भने दिन्न भन्न पाइयो। त्यही भएर कन्भर्टिबल बोन्डले पनि कम्पनीलाई चाहिँ फाइदा हुन्छ है। अनि रिक्वायर्ड रेट अफ रिटर्न भनेर क्वेसन दियो भने त्यसलाई केडी भन्छ, त्यो भनेको मार्केट रेट हो। अब हामीले यो मार्केट रेटबाट चाहिँ प्रेजेन्ट भ्यालुमा पिभिएफ टेबल हेरेर चेन्ज गर्ने हो है, यो चाहिँ इम्पोर्टेन्ट छ। ओके, न हाम्रो बोन्ड कति टाइपको छ? लगभग चारवटा टाइप्समा गरेको छ, अझै धेरै धेरै नै छ, तर मोस्टली यहाँ युज हुने चाहिँ यो चारवटा छ है। एउटा रिडिमेबल बोन्ड भनेको फिर्ता गर्ने, यो त अभियसली सबै फिर्ता गर्नेवालै हुन्छ हाम्रो बोन्डहरू, त्यही भएर रिडिमेबल भनेको फिर्ता गर्ने। अब यसमा चाहिँ हामीलाई के के चाहिन्छ भन्दा इन्ट्रेस्ट रेट चाहियो, अर्को चाहिँ म्याचुरिटी डेट चाहियो होइन। फिर्ता गर्ने बेलामा इन्ट्रेस्ट झुन्ड्या हुन्छ अनि टाइम पनि पिरियड फिक्स हुन्छ। फिर्ता गर्ने भन्ने नि त वर्डले नै, रिडिमेबल भनेको फिर्ता भनेपछि म्याचुरिटी डेट चाहियो होइन, यो क्वेसनै दिएको हुन्छ। जिरो कुपन बोन्ड भनेको चाहिँ जिरो कुपन भनेको इन्ट्रेस्ट भनेको नि त, मैले कुपन भनेको त इन्ट्रेस्ट भनेको हो नि, इन्ट्रेस्ट तिर्नु परेन भने क्या, छैन इन्ट्रेस्ट, जिरो मतलब खालि तिमीले फिर्ता गर्ने बेलामा यसको लोन मात्रै फिर्ता गर्ने हो, वर्षै पछि ब्याज तिर्नु पर्दैन, इन्ट्रेस्ट पे नगर्ने बोन्ड हो यो होइन। त्यसपछि पर्पेचुअल बोन्ड भनेको चाहिँ बोन्ड लिने तर कहिले फिर्ता गर्ने फिक्सै छैन कि, यो चाहिँ फिर्ता गर्ने म्याचुरिटी डेट हुन्छ, यसमा चाहिँ फिक्स छैन, चलिरहन्छ, बोन्डै हो, ब्याज पनि तिरी नै रहने हो, तर कहिले तिर्ने ठेगान छैन, कहिले चाहिँ यसलाई फिर्ता गर्ने हो त्यो छैन। त्यही भएर यसलाई चाहिँ टाइम पिरियड चाहिँ फिक्स नहुने, फिर्ता त हुन्छ तर कहिले हुन्छ ठ्याक्कै फिक्स गरेको छैन। मलाई जहिले मलाई त्यसले दिन्छु, मसँग पैसा छ भने म 2 वर्ष पनि दिन सक्छु, 10 वर्ष पनि दिन सक्छु, it's not fixed, दिन चाहिँ दिन्छु, फेरि फिर्ता दिन्छु, यो नदिने होइन होइन। अनि कलेबल बोन्ड भनेको चाहिँ तिमीले बोन्ड लियो 5 वर्ष भनेको छ, तर तिमीले कलेबल अप्सन झुन्डाइदियो भने म 5 वर्ष 3 वर्ष पनि फिर्ता गर्न सक्छु, म बोलाउन सक्छु, कल गर्छु, मैले लिएको लोन म तिमीलाई तिर्छु भनेर बोलाउन सक्छु, त्यसलाई कल भन्छ, त्यसलाई कलेबल बोन्ड। अनि त्यही भएर यसमा म्याचुरिटी भन्दा पनि अगाडि नै रिपे गर्ने बोन्ड हो यो। म्याचुरिटी टाइम त हुन्छ, नहुने होइन, रिडिमेबलमा चाहिँ पक्का हुन्छ, पर्पेचुअलमा म्याचुरिटी टाइम हुँदै हुँदैन, यसमा चाहिँ हुन्छ, तर त्यो टाइमभन्दा अगाडि नै पे गर्छु मैले, बिचैमा बोलाउँछु, त्यही भएर कलेबल भनेको है। ओके, now अब मेरो काम चाहिँ बोन्ड भ्यालुएसन, एक्जाममा आउने यो क्वेसनहरू सबै यो भ्यालुएसनबाट आउने हो।
यो फर्मुला सबै आउनु पऱ्यो तिमीले। अब त्यही भएर मैले फर्मुला मात्रै लेखाइदिएको है। यो चारवटा बोन्डका फर्मुलाहरू हुन् प्रेजेन्ट भ्यालुमा चेन्ज गर्ने। सुरुमा रिडिमेबल बोन्डको भ्यालुएसन गर्दा भी जिरो कसरी निकाल्ने म्याम भन्दा अघि मैले भने बोन्ड कति छ, मानौ मेरो बोन्ड 5 लाख छ भने त्यसको इन्ट्रेस्ट 7%ले कति भयो? 35,000को इन्ट्रेस्टलाई आज चेन्ज गर एन्ड 5 लाखलाई पनि आज चेन्ज गर। 5 वर्षपछि तिर्दैछौ भने आज तिर। चेन्ज गर्नको लागि तिमीले पिभिआइएफ टेबल हेर्दै फ्याक्टर राख्दै मल्टिप्लाई गरेर आजको भ्यालु निकाल्छौ। अथवा यो हेर्न सक्ने स्थिति छैन भने चाहिँ तिम्रो फर्मुला पिभिआइएफएको फर्मुला यो लाउँछौ, पिभिआइएफको यो लाउँछौ है। यो गरेर तिम्रो भी जिरो आयो रिडिमेबल बोन्डको, मतलब म्याच्युरिटी भ्याल्यु दिएको बेलाको बोन्डको। अब जिरो कुपन बोन्डको त के हुँदैन? इन्ट्रेस्ट हुँदैन। त्यही भएर मैले केलाई मात्रै प्रेजेन्ट भ्यालु चेन्ज गरेँ? अघि आईलाई चेन्ज गरेको थिएँ नि, अब त आई त छैन नि, मैले इन्ट्रेस्टै तिर्दिनँ। त्यही भएर यहाँ चाहिँ खालि लास्टमा पेमेन्ट गर्ने म्याच्युरिटी भ्याल्युको लागि मात्रै के गरिदिने? पिभिआइएफ टेबल लगाउने।
पिभिआइएफ भनेको पिभिआइएफ।
पिभिआइएफ मात्र, म्याच्युरिटी भ्याल्युमा एफ मात्र हेर्छौँ है, किनभने यो त लास्टमा एकैचोटि दिने हो, महिनै पछि दिने होइन नि त म्याच्युरिटी भ्याल्यु त, होइन? त्यही भएर एकचोटि दिने बेला चाहिँ पिभिआइएफ, घरिघरि दिने चाहिँ इन्ट्रेस्ट हो नि त, त्यसलाई चाहिँ पिभिआइएफए टेबल हो। अब यता इन्ट्रेस्ट छैन, यहाँ त तिम्रो के छ? पिभिआइएफ टेबल मार्केट भ्यालुलाई मात्र। ओके न। अनि पर्पेचुअल बोन्ड भनेर चाहिँ के हो अरे? मैले कहिले तिम्रो म्याच्युरिटी भ्याल्यु रिपे गर्छु थाहा नै छैन, त्यही भएर खालि इन्ट्रेस्ट मात्रै दिइरहने हो। त्यही भएर यसमा चाहिँ तिम्रो इन्ट्रेस्टलाई मात्रै तिमीले प्रेजेन्टमा चेन्ज गरिदिने। त्यही भएर इन्ट्रेस्ट बाई केडी सक्यो, फिनिस्ड। यसको लाइफ फिक्स नभएको भएर हामीलाई यहाँ लाइफको म्याच्युरिटी टाइम नभएको भएर म्याच्युरिटी भ्यालु दिन्न। अनि लास्टमा यो कलेबल भनेर चाहिँ तिम्रो त्यो म्याच्युरिटी भ्याल्युलाई बिचमा बोलाएर तिर्ने हो। भनेपछि मैले इन्ट्रेस्ट पनि दिँदो रहेछु प्लस म्याच्युरिटी भ्याल्यु दिन्न, बिचमा प्रोभिजन जुन कल गरेर चाहिँ त्यो टाइमको दिन्छु म। म्याच्युरिटी भ्याल्यु त 5 वर्षपछि कुन भ्याल्यु हुन्छ मलाई के थाहा, म त 3 वर्षमा दिन लाग्छु। त्यही भएर यो चाहिँ कल प्राइस, अघि चाहिँ म्याच्युरिटी प्राइस म्याच्युरिटी भ्याल्यु हो। एम भनेर चाहिँ मैले एम लेखिनँ, यहाँ कल प्राइस राखेँ। बिचमा मैले कति, जस्तै मेरो म्याच्युरिटीमा मैले 1,05,000 दिन्छु भने हुन्छ क्वेसनले, 5 वर्षमा एक पाँच दिनुपर्छ भने हुन्छ, तर म 3 वर्षमा 1,03,000 दिन्छु भने क्या, यो प्राइस यो प्राइस फरक फरक दिएको हुन्छ क्वेसनले। अब मैले यदि रिडिमेबल बोन्ड भएको भए यो राख्थेँ, कलेबल प्रोभिजनवाला बोन्ड भयो भने म यो राख्छु, किनभने म 2 वर्ष अगाडि नै दिँदैछु नि त। भनेपछि तिम्रो यो म्याच्युरिटी भ्यालु पैसा दिनु परेन नि त, मैले त यो प्राइस दिने हो। त्यही भएर यहाँ चाहिँ म्याच्युरिटी भ्यालु नराखेर अघिकै जस्तै डिट्टो फर्मुला हो। अघि मैले आई र एम लिएँ भने अब चाहिँ मैले के लिएँ? आई र सिपी लिएँ। अनि यो अहिलेको फर्मुला पनि यो के हो? यहीवाला फर्मुला हो। त्यहाँ सिधै पिभिआइएफ टेबल हो कि तिमीहरू चाहिँ यो फर्मुला लगाएर बस्नै पर्दैन, बुझ्यौ? तर यहाँ चाहिँ के चेन्ज भयो भन्दा तिम्रो नम्बर अफ पिरियड चेन्ज हुन्छ कि। 5 वर्षको लागि फिर्ता गर्ने भनेर सोचिरहेको त मैले 3 वर्षमा बोलाएर दिएँ नि त, मसँग कलेबल अप्सन थियो नि त, म बिचमा बोलाएर दिन पनि सक्छु भनेको थिएँ। भनेपछि टाइम त चेन्ज भयो नि, मेरो 5 वर्षवाला बोन्ड तै पनि मैले कति लेख्छु? तिन लेख्छु, 3 इयर्सको। अनि पिभिआइएफ टेबल हेरिदियो फुरुक्क 3 इयर्सको, यो फर्मुला लगाएर बस्नु पर्दैन है। ओके, अब यो भएभरको फर्मुलामा आई भनेको के बुझ्यो हामीले? इन्ट्रेस्ट। एन भने म्याच्युरिटी पिरियड, अनि केडी भनेको रिक्वायर्ड रेट अफ रिटर्न, अथवा कहिलेकाहीँ मार्केट रेट भनेर दिएको हुन्छ, कहिले वाइटिएम भनेर दिएको हुन्छ है। अनि एनसी भनेको कल पिरियड, तिमीले बोलाउँदा बोलाउँदै 5 वर्षको लागि तिमीले 3 वर्षमा बोलायो, this is a call period. M भने म्याच्युरिटी भ्याल्यु, सिपी भनेको कल प्राइस। बिचमा तिमीले एक पाँच दिनुपर्नेमा बिचमा अलिक थोरै अगाडि नै बुझायो बोलायो भने 1,03,000 दिन्छौ है त। ओके न, अब रिटर्नहरूको बारेमा हेर्दैछौँ हामी, यिल्डहरूको बारेमा फर्मुला बुझ्दैछौँ। त्यसभित्र के के यिल्ड छ भन्दा रिटर्न भन्ने बित्तिकै मैले नाफा कमाएको कति पर्सेन्ट हो हेर्न खोजेको हो। त्यही भएर रिटर्न चाहिँ सबै माथि राख्नु पऱ्यो कि। अब मेरो यो बोन्डमा मेरो कमाइ भनेको इन्ट्रेस्ट हो, इन्ट्रेस्टलाई माथि राखेँ, करेन्ट यिल्ड इन्ट्रेस्ट माथि राख, करेन्ट मार्केट प्राइस तल राख। यिल्ड टु म्याच्युरिटी पनि मैले फर्मुला एउटै नलेखेर थरी थरीको छ, किनभने मसँग बोन्ड थरी थरी छ, अनि थरी थरीको वाइटिएम पनि फर्मुला फरक फरक छ। फर्स्टमा रिडिमेबल बोन्डको वाइटिएम निकाल्दा अब मैले यो च्याप्टरमा पढ्ने बेलामा आइआरआरको हिसाबले सोच्नु पऱ्यो कि वाइटिएम भने रेट निकाल्ने हो, आइआरआर भनेको पनि रेट निकाल्ने हो। अनि यसलाई चाहिँ के हो, ट्रायल एन्ड एरर मेथडबाट गरे हो नि त, हामीलाई ठ्याक्कै यो रेट भनेर थाहा छैन होइन, ठ्याक्कै यो रेट भनेर नथाहा पाउनु चाहिँ पहिला एप्रोक्स निकाल, एप्रोक्सले मलाई केही न केही बेस दिन्छ। अब यो रेटभन्दा कि तल हुनु पऱ्यो कि माथि हुनु पऱ्यो होइन, त्यही भएर मलाई एप्रोक्स वाइटिएम निकाल्दा I plus M minus price, I भने इन्ट्रेस्ट, एम भने म्याच्युरिटी भ्याल्यु, प्राइस त अब भी जिरो भने त भर्खरै निकाल्न सिक्यो मैले, भी जिरोहरू त भी जिरो सबै निकाल्दै आएको हो नि त होइन। अथवा क्वेसनले करेन्ट मार्केट प्राइस भनेर दिएको हुन्छ कि करेन्ट मार्केट प्राइस हाल कि भी जिरो हाल, डिभाइड बाई एन, मेरो पिरियड अफ लाइफ 5 वर्ष 5 वर्ष हाल्ने, अनि फेरि एम प्लस टू इन्टु त्यही प्राइस त्यही भी जिरो।
एमको ठाउँमा एन गर्दैन न म्याम हामीले।
यहाँ एम होइन, यहाँ त एनै हो, यो एम भने म्याच्युरिटी भ्याल्यु, यो म्याच्युरिटी भ्याल्यु भनेको अन्तिमको प्राइस अनि यो चाहिँ आजको प्राइस, त्यो माइनस त्यो गरेपछि डिभाइड बाई एन भनेको नम्बर अफ इयर्स, यो एमै हो दुवै है। यो पनि maturity value plus two into price in अथवा भी जिरो होइन, प्राइस म करेन्ट मार्केट प्राइस भए प्राइस हाल, पी जिरो हाल, पी जिरो नभए पनि भी जिरो हाल होइन, डिभाइड बाई थ्री। यसबाट एप्रोक्स निकालेर हामीले हिजो पनि आइआरआर गर्ने बेलामा एप्रोक्स निकालेर तलमाथि गरेको थियौँ नि, त्यो एउटा डिसिजन दिनलाई दिएको कि यो होइन।
अब 6.5 आयो, 7.5 आयो भने 7.5 आयो 7 रेट लिने, 6.5 आयो 6 र योभन्दा थोरै माथि थोरै तल हेर्ने कि, किनभने त्यो यो बुकको यो पछाडिपट्टि त पोइन्टमा त हुन्न नि। यो पिभिआइएफ टेबल हेर्ने बेलामा त वान वानको ग्याप हुन्छ होइन। हेर न यहाँ तिम्रो के छ, यहाँ 11, 12, 13, 14 बिचमा वान वान ग्याप छ, पोइन्ट छ त यहाँ रेटमा छैन नि।
छैन।
मलाई त एज एप्रोक्स कति आयो? 6.5 आयो। यहाँ 6.5 त भेट्दैन, कि 6 भेट्छ कि 7 भेट्छ। भनेपछि तिम्रो यो higher rate lower rate 6 भयो, हायर रेट 7 भयो।
Higher 7।
यसलाई के गर्नु पऱ्यो? इन्टरपोलेसन गर्नु पऱ्यो कि। आइआरआरै मेथड हो यो पनि सेम। ओके, योबाट मलाई approx higher rate lower rate आयो। If approx YTM is derive on decimal, then we have to find out actual YTM। ठ्याक्कै एक्चुअल कति आउँछ त्यो निकाल्नको लागि मैले हायर रेट लोवर रेट पत्ता लगाएँ। नाउ अब मैले के निकालेँ? भी जिरो।
V0।
भी जिरो पनि केमा भन्दा अब रेट आयो नि त 6%, 6% पिभिआइएफ टेबल हेरेर आईलाई र त्यो एमलाई आजको भ्याल्यु ल्याउनु त हो नि होइन। अनि लोवर रेट पनि त्यही गर, हायर पनि त्यही गर। अब यसबाट केही न केही भ्याल्यु आउँछ हो। अनि त्यो एक्चुअल वाइटिएम निकाल्नलाई चाहिँ त्यो अघि लोवर रेट कति थियो? 6। त्यसमा भी जिरो निक्लेको लोवर रेटको माइनस प्राइस क्वेसनै त्यहाँ हुन्छ, त्यो लिएर हाल, अथवा पी जेरो भी जेरो जे छ त्यही हाल। अनि त्यसपछि लोवर रेट त्यही नै भइहाल्यो, माइनस हायर रेटको अघि निक्लेको भी जिरो हाल, अनि into higher rate minus lower rate। यो हामीले हिजो भर्खरै गरेका छौँ होइन। यो गरेर तिम्रो एक्चुअल वाइटिएम आउँछ। यो के को लागि भयो म्याम? रिडिमेबल बोन्ड, 5-6 वर्षमा फिर्ता गर्छु भन्नेवाला बोन्ड। अनि जिरो कुपन बोन्डमा चाहिँ के छैन? इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन।
त्यही भएर सिधै एमलाई मात्रै M divide by P zero divide by 1 by N minus 1। यो तिम्रो के आयो? वाइटिएम, तर के को? जेरो कुपन बोन्ड, इन्ट्रेस्ट नभएको भएर आई लाउनु नपाएको के, बुझ्यौ? ओके, अब पी जिरो भनेको करेन्ट मार्केट प्राइस, अथवा पी जिरो नभए भी जिरो लाऊ, जे भने चाहिँ क्वेसन त्यही ल। यो भयो जेरोको। Now ATM of perpetual bond भनेको चाहिँ यसमा फेरि के छैन म्याम? टाइम पिरियड छैन नि त होइन।
टाइम पिरियडै छैन।
त्यो टाइम पिरियड नभएपछि I by P zero अथवा भी जिरो सक्यो, झन् सिम्पल छ यो। ओके, now note हेर है, करेन्ट यिल्ड एन्ड पर्पेचुअल बोन्डको वाइटिएम निकाल्ने फर्मुला सेम छ। हेर त, करेन्टको फर्मुला के? Interest by current market price हो।
Current market price.
यसको पनि interest by current market price, बुझ्यौ?
Current market ए अँ।
याद गर ल, किनभने यसमा के छैन भन्दा टाइम पिरियड छैन क्या, त्यो कारणले गर्दा।
एन छैन।
ओके, अब जाउँ एनुअल यिल्ड। अब यो एनुअल यिल्ड फर्मुला चाहिँ, यो दुईवटा फर्मुला चाहिँ केसँग सम्बन्धित भन्दा हाम्रो कहिलेकाहीँ त्यो बोन्डको इन्ट्रेस्ट तिर्ने सेमी एनुअली तिर्छ, क्वार्टरली तिर्छ क्या हो। त्यसलाई यो एम भन्ने कुरा चाहिँ यो एम चाहिँ तिमीले अघि नै उताको एम नबुझेर तिमीले के बुझ्नुपर्छ भने त्यो
मन्थ।
सेमी एनुअल्ली भन्दा यो एमलाई
एम भनेको मन्थली हो।
चाहिँ 2 बुझ्नु पऱ्यो। क्वार्टरली भन्यो भने चाहिँ यो एमलाई 4 बुझ्नु पऱ्यो। त्यो सेमी एनुअली क्वार्टरलीको लागि चाहिँ दुईवटा फर्मुला हो कि यो चाहिँ। क्वेसनमा सेमी र क्वार्टरली भन्ने शब्द आयो भने तिमी यो फर्मुला लाउनुपर्छ होइन। सेमी एनुअलीको रेट निक्लिएको छ मेरो 4.2 होइन, अनि त्यसलाई एनुअलमा चेन्ज गर न तिमी त त्यो छ छ महिनामा दिने रेट भयो नि त 4.2 त होइन। अनि त्यसलाई अलिक कन्भर्ट गर्दाखेरि 4.2 इन्टु 2, दुईचोटि दिने हुन्छ तिमी त्यसलाई। 4.2 इन्टु 2 गर्दा कति आयो? 4.4 कि 8.4? 8.4 चाहिँ वर्षको यिल्ड पर्सेन्ट भयो भन्नु खोजेको कि यसले। क्वार्टरली भए 4.2 इन्टु 4 बुझ्छ, त्यो गरे। अनि त्यसलाई पनि एनुअली इफेक्टिभ यिल्ड निकाल अरे होइन, कम्पाउन्डिङ गर्नेवाला रेट निकालिदियो अरे। त्यो भनेको चाहिँ वान प्लस पिरियडिक यिल्ड भनेको सेमी भए 2, क्वार्टरली भए 4, पावर एम भने यो एम के, अब उताको म्याचुरिटीवाला एम होइन यो है। अनि यो 2 पावर सेमी भए पावर 2 गरिदियो, क्वार्टरली भए पावर 4 गरिदियो, माइनस 1। यो भनेको चाहिँ एनुअली इफेक्टिभवाला यिल्ड आउँछ होइन, एभरेजवाला यिल्ड हो कि यो चाहिँ। एनुअल यिल्ड त निक्लिसकेको थियो, तर इफेक्टिभ भन्ने वर्ड आएपछि तिमीले यो फर्मुला लाउनुपर्छ जहिले पनि। अरू अरू च्याप्टरमा पनि भन्छ, जहिले पनि इफेक्टिभ यिल्ड निकाल भन्यो भने इफेक्टिभ रेट निकाल भन्छ। तिमी जहिले पनि त्यो पिरियडलाई, पिरियडको रेट छ जुन, त्यो रेटलाई वान प्लस गरेर अनि माथि पावर चाहिँ सेमी भए 2, क्वार्टरली भए 3, मन्थली भए 12 होइन, गर्दा माइनस 1 गरेर यो आयो। क्यापिटल गेन अर लेस भनेको मैले भर्खरै वाइटिएमहरू निकाल्न सिकेँ, अनि त्यो करेन्ट यिल्ड पनि निकाल्न सिकेँ। करेन्ट यिल्डमा चाहिँ नर्मली पाएको इन्ट्रेस्ट, वाइटिएममा चाहिँ एप्रोक्स एक्चुअली पाएको, यो चाहिँ ओभरअल कम्पाउन्डिङ गरेको वाला रेट भयो। टोटल मैले एक्चुअली पाएकोमा लगभग लगभग यति कमाउनु पर्थ्यो वाला घटायो भने कि गेन हुन्छ कि लस हुन्छ है। अनि होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ तिमीले त्यो बोन्डलाई होल्ड गर्दा कति रिटर्न आयो भनेको। यो हामीले पहिला नै पढाएको छौँ अरू च्याप्टरमा, P1 minus P0 भनेर पढाएको थियौँ। सेयरमा चाहिँ हामीले P1 minus P0 पढाएको थियौँ, यहाँ चाहिँ अब V1 minus V0।
V1 minus V0 plus I
V0 भनेको हामीले भर्खर आज कन्भर्ट गरेको आएर टन्नै पढ्यो भी जिरोहरू मैले होइन। यो भी जिरो चाहिँ आज चेन्ज गरेको प्राइस भयो। अब मैले फ्युचरमा कमाउने आउने भ्याल्यु माइनस आजको भ्याल्यु प्लस Interest त कमाएको छ नि मैले होइन, कि क्यापिटल गेन पनि हुन्छ कहिलेकाहीँ।
plus interest.
यहाँ सेयर भयो भने त क्यापिटल गेन नै हुन्छ, बेच्छौँ नि त हामी सेयरलाई होइन। क्यापिटल गेनहरू भनेको कमाएका भ्याल्युहरू होइन, गेनहरू यहाँ हाल्ने Divide by V0 into 100%। अब मैले अघि नै भने, सेमी भनेपछि डिभाइड बाई टू, रेटलाई नम्बरलाई इन्टु टू। जहिले पनि लाइफलाई चाहिँ मल्टिप्लाई गर्छौँ। किन मल्टिप्लाई गर्ने भन्दा, म्याम, मैले एक वर्षको लागि लोन लिएको, तर यहाँ लोन लिएर यता गएर ब्याज तिर्थ्यो नि त, बिचमा ब्याज तिरिन्छ नि त। सेमी भनेपछि त यहाँ पनि तिरिन्छ, यहाँ पनि दुईचोटि तिर्यो भने त ब्याज मैले, त्यही भएर इन्टु टू गरिदिने हो कि होइन। अनि रेट चाहिँ तिमीले यो पुरैलाई पो 12% त, अब तिमीले 6 महिना मात्रै दियो भन्दा 6% दिनु पऱ्यो नि त। त्यही भएर घट्ने भएर डिभाइड बाई टू। रेटमा चाहिँ घट्छ, टाइम पिरियड चाहिँ बढ्छ। त्यही भएर यता मल्टिप्लाई, यता डिभाइड। क्वार्टरलीमा डिभाइड बाई फोर गर्नु पऱ्यो, अनि उसमा चाहिँ नम्बरलाई चाहिँ इन्टु फोर गर्नु पऱ्यो। अनि एउटा मैले भनिहालेँ, face value is equals to present value। यति छ भने मेरो मैले लिने बेलामा लोन 1000 छ, फिर्ता पनि मैले हजारमै गरेँ भने तिम्रो वाइटिएम जुन मैले एक्स्ट्रा कम्पाउन्डिङ गरेर कमाउने इन्ट्रेस्ट नै 7% नै कमाउँछौ कि अगाडि झुन्डाको कम पर्सेन्ट नै कमाउँछौ भन्नु खोजेको है। ओके, अब यसपछि एउटा ड्युरेसन भन्ने च्याप्टर छ, त्यहाँ ड्युरेसनको क्वेसनहरू पनि छ, त्यसलाई चाहिँ छोड। ड्युरेसनको फेरि एउटा टपिकै छ, योसँग मिक्सअप हुँदा तिमीलाई अलिकति गन्जगोल हुन्छ। यसका हिसाबहरू भ्याउ पहिला, अनि म भोलि ड्युरेसन नोट बनाउँछु है त। Thank you.